सम्झना साँचेर बाँचिराखौँला, देउराली डाँडामा पर्खी बसौला।
ब्याकग्राउन्डमा सुन्नुहुँदै होला है चराको नोइस। र रस्टी भतुवा लागिरहेको छ, सबैलाई याद गरेको कुरा हो है। र धेरैजना लेख्नु भएको थियो तिमीहरूकोमा चाहिँ खाना नदिनु नसकेर, मतलब खाना नदिएर चाहिँ अर्काकोमा गएर खाना खाएर बसेको भन्नुहुँदै थियो। यिनीहरू खाना नखाएर मोटेको हेर्नु नि।
दुध पिउने भएको आइज स्काई।
अँ भाइ, ओ भाइ, तिमीहरू खाना नखाएर मोटेको है? हँ फिगो?
ल्याउनु पर्छ अब। यत्रो मासु पकाएर दिँदा दिँदै पनि भत्ता लाग्छ छैन?
अँ
घरमा मासु भात खानुपर्छ नि त। ए
साथी हो, के भयो के भयो के भयो? हँ हँ के भयो? सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र म भने चाहिँ घाँस काट्न आइरहेको छु है। यहाँ माथि चाहिँ बाँदर छ, यो चाहिँ यो मल्लेरोको बोट, मतलब सिलाउनेको रुख छ, त्यो चाहिँ मल्लेरोको लडा गएको छ नि त है। बाँदर ऊ माथि छ होइन, यति बेसी फलेछ माथि माथि मात्रै, म चाहिँ तल बा छ कि भनेर खोजेको, तल चाहिँ छैन रहेछ है। जिङजिङ्ग भइरहेको छ बोट है। माथिदेखि खाँदै फ्याँकिरहेको छ कि बाँदरले, मेरो क्यामेराले अलिक भ्याउँदैन है माथि देखाउनु लागि, टाउकोमा हिर्काउँछ होला है यिनीहरूले। हेर्नु ल म देखाउँछु, यी यस्तो गर्छ यिनीहरूले, हेर्नु नि, यी फुत्तै खान्छ फ्याँक्छ, यी यस्तो गरिदिन्छ हेर्नु नि, यो अलिक खान्छ हो, यी टोक्छ फ्याँक्छ है। यो त राम्रो रहेछ, नभए चाहिँ सबै यसरी यसरी एकताल टोक्छ फ्याँकिदिइहाल्छ है। यो पनि राम्रो रहेछ है, हेर्नु नि। म जुम गरेर देखाउनु ट्राई गरेर हजुरलाई। ऊ माथि छ चाहिँ बाँदर, यहाँतिर कता छ, ऊ हल्लाइरहेको छ, हल्लाउनु चाहिँ। सन्डे हो या मन्डे, रोज खाऊ अन्डे है। अन्डा निकालिसकेको छु मैले भने है, अन्डा पालिसकेको छ नि त। यहाँ भने चल्लाहरू छ, छोडेको छैन है, किनभने पानी परिरहेको छ अघि भर्खर। अब राखिदिनुपर्छ, खाना खानुपर्छ है। बाबाले अघि खाइसक्नु भएको छ, हामीले खाएको छैनौँ। लु अब भने चाहिँ खानासाना खानुपर्ने छ है। खै सेती माया उठ्नुपर्छ ल हौ, हँ बस ल, ए कहिले भ्याउँछ है। आज भन्छ गाइस सुनको भात है, त्यहाँनिर छ इस्कुसको सब्जी, अचार, then दाल। हाम्रो बाबाको बिजोग गाइस के भन्दा फेरि जुत्ता लगाएर रेडी भइसक्नु भएको थियो बाबा होइन, हेर्नु नि जुत्ता भर्खर खोल्नु भएको। खासमा चाहिँ कुखुरा पुऱ्याइदिनु पर्ने थियो तल नै दोकानतर्फ, तर फेरि उहीँ तलसम्म पुऱ्याइदिनु पर्ने अरे है। त्यसै कारण चाहिँ फेरि मलाई त्यसो पुऱ्याउनु लागि। ला सुलियो भाइ, भात खान के हो पुरा जोगाने रहेछ हौ, मासु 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 पर्खेको हामी। यिनीहरूलाई फेरि फर्स्टमा त हामी भात मात्रै दिन्छौँ होइन सुपसँग।
त्यो कुकुरलाई कति मासु भात दिँदा पो त घर छोडेर हिँड्छ बजियाहरू।
सो वेल अहिले भने चाहिँ हामीले त खाना खाइसक्यौँ है।
आइज बहिनी आइज, भाइ आइज ल।
हाम्रो डगीको खाना समय भइसकेको छ है। मासु पर्खेको यिनीहरूले होइन, यिनीहरूको लागि मासु यस्तो दामी दिन्छौँ हामी। लु हामी दिनु त।
यत्रो मासु पकाएर दिँदा दिँदै पनि भत्ता लाग्छ छैन?
अँ
घरमा मासु भात खानुपर्छ नि त। ए
स्काई आइज।
ल मिनी लिभर त पपीको याद आउँछ नि हौ।
बहिनी।
आइज स्काई।
र हाम्रो पपी डगी चाहिँ अस्ति मरेको है। र रस्टी भतुवा लागिरहेको छ, सबैलाई याद गरेको कुरा हो है। र धेरैजना लेख्नु भएको थियो तिमीहरूकोमा चाहिँ खाना नदिनु नसकेर, मतलब खाना नदिएर चाहिँ अर्काकोमा गएर खाना खाएर बसेको भन्नुहुँदै थियो। यिनीहरू खाना नखाएर मोटेको हेर्नु नि।
दुध पिउने भएको आइज स्काई।
अँ भाइ, ओ भाइ, तिमीहरू खाना नखाएर मोटेको है? हँ फिगो?
ल्याउनु पर्छ अब।
यो पनि राम्रो छ है फिगो, यसकै बच्चा हो यो चाहिँ। यो चाहिँ बहिनी, स्काई बहिनी, यता हेर स्काई लियो छ। Then पै फुपू चाहिँ अस्ति मरिसकेको छ, रस्टी भतुवा लागिरहेको छ है।
आइज बहिनी।
त्यो चाहिँ चेन मगाइरहेको छु मैले, खासै कहिले अहिलेसम्म हामीले चेनमा कहिले बाँध्दैनौँ डगीलाई, र चेन मगाइरहेको छु अनलाइन। त्यो चेन आएपछि चाहिँ रस्टीलाई लिएर आउने हो घर, किन भन्दाखेरि बहिनीले बाँदर पनि हेर्नु चाहियो, हाम्रो मेन बाँदर हेर्ने कुकुर त्यो हो है, यिनीहरू पनि हो।
बाँदरहरू चाहिन्छ कुकुर हो, हामीले दुःखले पालेको नि त हौ सानोदेखि। अब
र बहिनी अस्ति झन् कति रुयो है, के भन्नु अब, लेख्नु पायो भने जे पायो त्यो लेख्छन् मान्छेले हो,
कति दुःख, यत्रो यत्रोदेखि पालेर चाहिँ यत्रो बनाएर चाहिँ कहाँ अर्कालाई दिन्छ हौ कुकुर त। नि
लेख्नु पायो भन्दामै तिमीहरूले भात नदिएर त्यस्तो लेखेछन् होइन। आज भने फेरि अचम्म गरेको छ हाम्रोमा कुखुराले, के भयो अचम्म नभनौँ है, अन्डा पारेको छ भनौँ, तर कहाँ पारेको छ भन्दाखेरि यस्तो हरियो जग्गामा अन्डा अहिलेसम्म पारेको देखेको थिइनँ। हेर्नु नि, यहाँ बरको पात छ, खोलेको लागि राख्नु भएको होइन, हेर्नु नि यहाँ बसेर पारेछ कि। यो चाहिँ हाम्रो चल्लाको माउले पारेको थियो, ठुलो चल्लाको माउले नि हामी ऊ तर चल्ला छ है। यो चाहिँ हाम्रोमा आज छवटा भन्यो योसँग अन्डा पारेको, सातवटा भयो योसँग अन्डा पारेको बस्तीको अन्डा कसैले चाहिने भन्नु होला, तर आज भोलिमै सायद बजार लान्छु होला है। हजुर हिजोको लङ्गर हेर्नु पनि चल्ला, लङ्गर हेर्नुभयो चल्ला।
बैशाखी चाहियो अरे त्यसलाई।
खुट्टा भाँचिरहेको छ कि। ऊ हामी निस्क्यो चल्ला ऊ। यो चाहिँ ठुले मलाई पठाइदिउँ भनेको राङ्केमा होइन, ठुले मलाई गिफ्ट दिएको। खासमा ठुलेमा कहिले आउँछ कुन लिन लागि, जोगाउनु साह्रो परिसक्यो कि हामीलाई। मसिनो चल्ला ठुलेमा के ल्याउँछन् गिफ्ट। अहिले भने चाहिँ गइँदैछ कुखुरा पुऱ्याउनु लागि। र धेरैजनाले सोध्नु भएको थियो मलाई कुखुरा कुखुरा भनेर है। कुखुरा चाहिँ हामीले खासमा घरमा खानु राखेको थियौँ दुईवटा तिनवटा जस्तो, त्यो चाहिँ दिएको आज पनि, किन भन्दाखेरि तल काका काकीहरूलाई चाहियो अरे नि त है, पाहुना आउँदैछ अरे भनेर। र हाम्रो पनि पाहुना आउनुहुन्छ भनेर राखेको थियौँ है, पाहुना आउने क्यान्सल भयो नि त। र ठुलेमा चाहिँ कहिले आउनुहुन्छ है, ठुलेमा त खानु हुँदैन। र यो पुऱ्याएर आइहाल्छु है। र हिजो पानी पऱ्यो, हिजोभन्दा अघि पनि पानी परिरहेको थियो सिमसिम। हेर्नु नि पत्कर यस्तो भइरहेको छ कि, बाँसको पत्तर, ए पत्तर अरे पत्कर है, क्या दामी देखिरहेको छ कि। तर फेरि यस्तोमा छिटो चिप्लिन्छ है, जोगेर हिँड्नुपर्ने हुन्छ। धेरैवटा काम छ। मेन कुरा मेरो भ्लग एडिट गरेको छुइनँ है, हिजोको भ्लग अस्ति दिन पनि अपलोड गर्न मिस भइरहेको छ। अलिकति जोसमा अलिकति राम्रो भ्लग बनाउने कोसिस गरिरहेको छु। अलिकति ग्रो हुन मन छ है युट्युबमा पनि, फेसबुकमा त ग्रो हल्का फुल्का भइरहेको छु। मैले हिजोको भ्लग पनि भनेको छु है, फेसबुकमा भन्दा पनि युट्युबमा चाहिँ ग्रो हुन इच्छा छ। अलमोस्ट 12K पुग्न आँटेको छ है युट्युबमा। फेसबुकमा त 71K छ, 72K पनि छिटै पुग्छ हजुरको माया र हजुरको सपोर्टले। वेल यहाँ चाहिँ बाबाले अदुवा बोकिरहनु भएको छ। यो चाहिँ घर पनि राख्नको लागि लानु भएको है, किन भन्दाखेरि घामले भेट्नु पनि भएन, प्लस पानीले भिजी बस्नु पनि भएन नि त। ए हुन्छ हुन्छ, यहाँ राख्नुहुँदैछ, देख्न सक्नुहुन्छ हजुर। यो चाहिँ खासमा दह्रो राख्ने जग्गा हो, भोलि पर्सि दह्रो राखिन्छ। अहिले चाहिँ यहाँ अदुवा राखिँदैछ है। अलिक राम्रो जग्गा राख्नु पऱ्यो नि त स्टोर गरेर। हुन त जमिन मुनि खनेर, जमिन मुनि मतलब यो गरातिर खनेर गाड्दा नै हुन्छ है, गाड्दा चाहिँ माथिबाट छोप्नु पऱ्यो। हाम्रोमा चाहिँ मेवा कहिले हुँदैन कि, हेर्नु नि। पहिला यहाँ पनि मेवाको बोट थियो, I think यहाँ जरा छ थियो जस्तो लाग्यो सायद मेवाको बोट है। यो देख्नुहोस् नि कुहिएको यो हो। यत्रो त लागिसकेको थियो, त्यो पनि सबै मऱ्यो है, पहेँलो भएर आउँछ कि हाम्रोमा हुँदै हुँदैन हाम्रो घरमा चाहिँ। के हो के पस्यो बुझ्नु न। अहिले भने चाहिँ आएको छु घरको वल्लोपट्टि है, जहाँ चाहिँ हामीले इस्कुस रोपेको थियौँ। देख्न सक्नुहुन्छ हजुर, इस्कुसहरू उम्रिँदैछ। तर यहाँको कतिपय इस्कुस चाहिँ अस्ति नै निकालेर खायो बाँदरले, त्यसै कारण चाहिँ फेरि थपिदिउँ न त है, मुन्टा खानु अलिक छिटो हुन्छ भनेर चाहिँ यहाँ ल्याएको छु है। अलरेडी उम्रिसकेकोहरू छ, अब यो चाहिँ यहाँ लगाइदिनु पर्ने छ है त। हामी इस्कुस मात्रै रोप्दैन, इस्कुससँगै हामीले सिस्नो पनि रोप्ने गरेको छौँ भन्नु है। सिस्नो यत्रो भएछ, हरिलो झरिलो है। सो वेल यत्रो उम्रिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले है। मुन्टा खाने लायकको भइसकेको छ एउटा मुन्टा त रोपिदिइहालौँ। फेरि खन्नको लागि चाहिँ काँटा ठुलो छ है, हेर्नु नि, यो चाहिँ हाते काँटा है। योभन्दा सानो पनि थियो हाम्रोमा, तर त्यो चाहिँ खोइ पाइनँ कि अहिले खोज्दाखेरि। हुन्छ नि अब कहिलेकाहीँ चाहिँ हामीले बाँदरलाई नै रोपेको जस्तो लाग्छ है, किन भन्दाखेरि बाँदरले ढुट्टो पारिदिन्छ। तर पनि अब एक प्रकारको मनको सन्तोक भनौँ है, हामीले रोपेको छु है त, रोपेको छौँ है त भन्ने चाहिँ हुन्छ है। अब 50 कोही बेला 70% 90%सम्म खाइदिन्छ कि बाँदरले। लास्ट इयरको मकै 70% खाएको थियो बाँदरले, तर पनि उब्रेको थियो भनौँ। हाम्रो अन्तिम घर भएर चाहिँ फेरि है गाई कराएको कराएको छ यहाँ ब्याकग्राउन्डमा सुन्नु हुँदैन होला है चराको नोइस। यो गाउँमा त्यो ठाउँमा मगमगाउने फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मनमा ल्याई ला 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 ला। सो फाइनली सकियो है रोपेर चाहिँ। अदुवा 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 अदुवा। यहाँ चाहिँ मम्मी र बाबाहरूले चाहिँ अदुवा तौलिँदैछ है। यो चाहिँ अदुवा किन तौलेको भन्दाखेरि, किन तौलेको हामी यो बेच्नु है। लु है ठुलेमा यहाँ भने तौलिसकेको छौँ, कहिले आउनुहुने हो लिनु लागि हो। अब अस्ति केरा लिनु आउँछु भन्नुभएको थियो, केरा चाहिँ त्यो बोटको दाम्चा के अरे केरा पनि सबै खोले खाएर पनि हामीले पनि खायौँ त्यो केरा, र प्लस गाईले त्यो दाम्चा सबै खाएर पनि अस्ति पचाइसकेको। अब त्यो मल चाहिँ बोक्न बाँकी छ हो।
केराको ब्याज चाहिँ कसले दिन्छ?
केराको ब्याज ठुलेमाको लागि राखेको है, आज कतै भयो नि बोटमै पटपट फुटिसकेको थियो अस्ति भने है। सो वेल यो चाहिँ कहाँ पार्सल हुनेवाला छ भन्दाखेरि चाहिँ यो हुनेवाला छ राबङ्लातर्फ है त। हामी इस्ट सिक्किमको है, र यो अदुवा लानुहुँदैछ।
साउथ सिक्किमपट्टि है, राबङ्लातर्फ देख्न सक्नुहुन्छ हजुरले। र यस्तो
फर्स्टमा यसको बिउ कताबाट आएको?
ल
साउथबाट आएको, साउथबाट आएको।
साउथैबाट आएको।
ए साउथबाट आएको है साँच्ची। र फर्स्टमा चाहिँ यो हामीले बिउ ल्याएको साउथबाट है, नामथाङबाट लिएर आएको है। र मैले यसो दुःख गरेर बोकेको एकदम यो है। कति बजी भयो? बेलुका 7 बजी। बाबा थिएन त्यति बेला, तपाईँ बहिनी मात्रै थिएन घरमा?
म त्यो हुनु त मै बोक्थेँ नि।
कहाँ माथि स्कुल चाङ्गेलाका स्कुलको माथि छ नि त्यो बडा घर के हो, त्यहाँदेखि बोकेको बेलुका पानी मुसलधारै परेको बल्ल लगिरहेको थियो हो। कस्तो बिजोग भएको, त्यहाँदेखि नबिसै ल्याएको यतासम्म घरसम्म।
3500 रुपियाँ मन किनेको त्यति बेला हामीले है।
3500 रुपियाँ मन किनेको त्यति बेला हामीले। आम्बो हाम्रो म्याडम है चाहिँ अहिले भने चाहिँ अदुवा लिन आएको छौँ है। यस्तो देख्नुहुन्छ हजुरहरूले, यो मसिनो मसिनो अदुवा छानेको यहाँ चाहिँ कुर्का कुर्की हुन्छ नि त्यो, अब भातसँग अरे फेरि मेरो मुख त नि सब्जीहरूमा हालेर खानको लागि त्यो चाहिँ तौलिँदा तौलिँदा अदुवा पुगेन है, त्यसै कारण चाहिँ लिनु लागि आएको छु। यहाँ है अदुवा चाहिँ यो अब सबै छान्दै छान्दै लाँदैछौँ अघिदेखि नै हामीले है, राम्रो राम्रो चाहिँ हाल्दैछौँ नि त, किन भन्दाखेरि अरूलाई पनि त पैसा दिएर किन्छन्, त्यसै कारण चाहिँ अब नराम्रो दिनु भएन नि त, मिलेन। सो वेल अहिले भने कुखुरा लगेको छ है, चल्ला लगेको छ बेसारले बोकेर,
बेसारा नभएको ल, बेसारा यहीँबाट लगेको।
नोक्सान बनाएको नोक्सान है। अँ भन्छु त, यतिको चल्ला लग्यो देख्नुहुन्छ हजुरले है।
होइन, ऊबाट पुगेको भनेको
कति छिटो लान्छ लान्छ नि हौ।
मै खरा खरा पऱ्यो अहिले के अरे।
यो चाहिँ ठुलोमाको लागि हो नि त है, ठुलोमाको लागि राखिदिएको। ठुलोमा यो हप्ता हो कि अर्को हप्ता आउनुहुन्छ अरे है, पठाइदिइहाल्नुपर्छ। बाहिर निस्केको थिएछ हो। मैले एकचोटि कुखुरा कराएँ नि त, सबैबाट नि सबै कराएँ नि त, कराउनु फेरि। साह्रै पो हच्क्यो त यिनीहरू, किन हच्क्यो? किन लाग्छ उता रिस बढाउनु लागि? ला ल गएर साथी हो, के भयो के भयो के भयो? हँ के भयो? किन हच्क्यो यिनीहरू पनि? भयो भयो।
मान्छे देख्नु बित्तिकै गाइस यिनीहरू म्याडम गर्नु थालिहाल्छ हो। हजुर के चाहियो? आइज आइज यता आइज यता आइज माथि आइज यता यता। ए के चाहियो के चाहियो? यिनीहरूले चाहिँ गाइस बाहिर छोडिदिनु भन्दैछ नि त है। र गाइस हाम्रो बारीमा चाहिँ के के लगाएको छ भनेर चाहिँ त्यो चाहिँ म हजुरहरूलाई देखाउने छु है। लसुन छ, यहाँ पनि लसुन छ, यहाँनिर चाहिँ छ छ्यापी है, हजुर देख्न सक्नुहुनेछ। यहाँ चाहिँ छ्यापी, यो छ्यापीको मुन्टाको अचार चाहिँ ए चटनी चाहिँ एकदमै मिठो हुन्छ हो। ऊ तल छ गाइस सिमी र मकै। र यहाँ पनि छ गाइस, यहाँ चाहिँ छ लसुन। यहाँ पनि गाइस डल्लै लसुन छ, आधी नै लसुन छ, आधी गरा डल्लै है। यो अझै कतिवटा फलेकै छैन, कतिवटा भर्खर मसिनो छ हौ, कतिवटा यत्रो यत्रो छ हो। सम्झना साँचेर बाँचिराखौला, देउराली डाँडामा पर्खी बसौला। तिम्रो हाम्रो नयाँ हुन्छ माया जाल, भुलि गए मायालु अर्को साल, याद भए मायालुले कुसुमे रुमाल, भुलि गए मायालुले अर्को साल।
अहिले भने चाहिँ खाइँदैछ फेरि बासी केक है त अब हो, हिजोको बासी केक भनौँ है, मम्मी र बाबाको एनिभर्सरीको है।
दामी थियो है
दामी थियो केक।
केक चाहिँ दामी।
बहिनी खाएको खाएको अघिदेखि खाएको मोटिसक्यो। अम्बो कति बेसी खाएको है, सबैले खाएर सक्यो केक त, याद गर्नु है, किन भन्दाखेरि बहिनीको रुममा राख्छ नि त हामी फ्रिज।
त्यसले खाएर सक्यो, कस्तो रिस उठ्दो हौ। त्यसले खाएर सक्यो साँच्ची।
अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाउँछ हजुरहरूलाई। आज भने सब्जी छ आलु र छ्यापीको पात भनौँ है, देख्नुहुन्छ हजुरहरूले। र प्लस यहाँ दाल छ है, यति छ आज पनि। र त्यो आजको लागि भ्लग दिने। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है।